कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु र तपाईँ हामी यो क्षेत्रका मान्छेलाई एउटा खुसी र अवसरको कुराको बारेमा पनि छलफल गर्नेछौँ। सधैँभरि क्यान्सर जस्तो घातक रोगको बारेमा उपचार गर्ने ठाउँ कहाँ भन्दा धेरैजसोले भरतपुर भनेर बोल्नुपर्ने अवस्थामा अब तपाईँ हाम्रो नजिकैको ठाउँ रूपन्देहीको भैरहवा स्थित मायादेवी गाउँपालिकाको 6 नम्बर वडा बेथरी भन्ने स्थानमा सुमित्रा मेमोरियल क्यान्सर अस्पताल भनेर अब केही समयपछि छिट्टै सञ्चालनमा आउँदैछ। त्यही विषयलाई यो कसरी बन्दैछ त भैरहवामा सुमित्रा मेमोरियल क्यान्सर अस्पताल भन्ने शीर्षक राखेर सिटी अस्पताल भैरहवाका चाहिँ प्रबन्ध निर्देशक आदरणीय व्यक्तित्व अर्जुन पौडेललाई अतिथिको रूपमा निमन्त्रणा गरेर उहाँ यो अस्पताल छाता सङ्गठनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र यो बन्दै गरेको अस्पतालको एउटा फाउन्डर पनि हो। यस्तो महत्त्वपूर्ण व्यक्तिलाई लिएर तपाईँ हामी भोलि समस्या पर्दा जाने ठाउँ यो क्षेत्रमा क्यान्सर जस्तो घातक रोगको अस्पताल बन्दैछ, कसरी बन्दैछ, के के प्रक्रिया अपनाउनु पर्दो रहेछ, खर्च कति लाग्दो रहेछ, ठ्याक्कै बन्ने ठाउँ कहाँनिर हो, कतिजना मान्छेहरू यस्ता उदारतावादी मान्छेहरू जुटेर यो सेवाको काममा लाग्नु भएको छ र भोलि सञ्चालन कसरी गर्ने सोच छ भन्ने आदि समसामयिक विषयमा हामी छलफल गरौँ भनेर आजका अतिथि सिटी अस्पतालका प्रबन्ध निर्देशक अर्जुन पौडेल सरलाई सर्वप्रथम त आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
सर, यो अत्यन्तै एउटा सुनौलो अवसरको कुरा पनि हो यो।
हजुर।
तपाईँ हामी र आम हामीलाई हेरेर बस्ने श्रोताहरूलाई भोलि अप्ठ्यारो पर्दा जाने ठाउँ, त्यसमा पनि क्यान्सर जस्तो घातक रोगको बारेमा तपाईँहरूले एउटा डिजाइन, एउटा सोच, दिमागमा एउटा रूपरेखा कोरेर यस्तो पुण्य काम थालनी गर्न थाल्नु भएको छ। अब हामी आधा घन्टाको बसाइमा पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकहरूलाई यसको बारेमा जानकारी गराउँछौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
सर्वप्रथम त सर, यो रूपन्देहीको भैरहवामा नै क्यान्सर अस्पताल खोल्ने सोच हजुरलाई कसरी आयो सर? यहाँबाट सुरु गरौँ।
राम्रो प्रश्न गर्नुभयो सुरुमा।
हजुर।
अब भैरहवामा अब यसै त एउटा सानो मेरो हाम्रो भनौँ न एउटा चाहिँ कथा जोडिएको छ।
हजुर, हजुर।
विशेष गरेर म मेरो चाहिँ जन्मथलो पनि भैरहवा र कर्मथलो पनि भैरहवा।
हजुर।
विगत म 20 वर्षदेखि नै यस स्वास्थ्य क्षेत्रमा छु र विशेष गरेर अहिले म 13 वर्षदेखि एउटा सिद्धार्थनगर सिटी हस्पिटलकोमा चाहिँ प्रबन्ध निर्देशक रूपमा कार्यरत छु, जुन अघि यहाँले चाहिँ त्यो बारेमा भनिसक्नु भएको छ।
ओहो।
अब मुख्य गरी अब अहिलेको अवस्थामा यो क्यान्सर भन्ने एउटा यहाँलाई थाहा नै छ, त्यसको अब चाहिँ अब ग्लोबल नेपालको डाटा हेर्ने भने दिन प्रतिदिन क्यान्सर बढ्दो छ र त्यस्तै यसको चाहिँ जुन मोर्टालिटी होइन, मृत्यु दर पनि बढ्दो छ।
ओहो।
अब यसै क्रममा के भए पनि मेरो आफ्नो घरको एउटा व्यक्तिगत घटना यहाँलाई भन्न चाहन्छु म। मेरो आमा चाहिँ बिरामी हुनुभयो अचानक र बिरामी भइसकेपछि उहाँलाई अब हामीले विभिन्न ठाउँमा लगेर उपचार गरियो, काठमाडौँ लिएर गइयो, काठमाडौँका प्रतिष्ठित दुई तिनवटा अस्पतालमा चेक गरियो।
हजुर।
पहिला त अझै आफ्नै अस्पतालमा चेक गऱ्यौँ हामीले, त्यसपछि बुटोल गएर चेक गऱ्यौँ, त्यसपछि काठमाडौँ प्रतिष्ठित अस्पतालहरूमा चेक गऱ्यौँ। चेक गर्दाखेरि आमालाई के भन्दाखेरि कहिले ग्यास्ट्राइटिसको समस्या आयो, त्यसको औषधिहरू दिनु, उपचार गरियो। त्यसै गरी अब त्यो भिडियो एक्सरे गर्ने क्रममा चाहिँ रिपोर्टमा चाहिँ गल ब्लाडर स्टोन देखियो, लगायत समस्या आयो। समस्या आइसकेपछि अनि त्यहाँबाट फेरि तैपनि ती समस्या पहिचान भएर औषधि उपचार गर्न थालियो। गर्दा गर्दै नै उहाँको समस्या ठिक भएन। नभइसकेपछि हाड जोर्नीको पनि देखाइयो, ढाड दुख्न थाल्यो, त्यो होला भनेर त्यो खाँदा पनि भएन। नभइसकेपछि आमालाई एउटा के लाग्यो भने पेटमा मेरो गल ब्लाडर स्टोन छ, त्यही स्टोनले गर्दा मलाई यस्तो समस्या भइरहेछ, 2-3 महिना भयो ठिक भएको छैन, एकपटक मेरो चाहिँ बरु म स्टोनको सर्जरी गर्छु भन्नुभयो। अनि त्यही अपरेसन गर्ने क्रममा आमालाई चाहिँ अब अपरेसन गर्ने तयारी गरियो। सम्पूर्ण तयारी भइसकेपछि अब अपरेसन गर्नुभन्दा अगाडि चाहिँ यो प्री एनेस्थेसिया चेकअप भन्छौँ होइन, स्क्रिनिङ चाहिँ गरियो। स्क्रिनिङ गर्ने क्रममा विगतका दिनहरूमा सम्पूर्ण हामी टेस्टहरू आमाको गर्थ्यौँ। सबै टेस्टहरू गर्दाखेरि सबैमा टेस्ट उहाँको चाहिँ एकदम नर्मल रेन्ज आउने राम्रो, तर हामीलाई एउटा के थाहा नहुँदो रहेछ, एक्सरे हामीले गरिँदो रहेछ।
हजुर।
त्यो एउटा चाहिँ इनप्र्याक्टिकल हेर्दा पनि एक्सरेलाई अलि हामीले छुट्टै रूपले हेर्छौँ, एक्सरे गर्दैनौँ। अनि त्यसै क्रममा एक्सरे गर्दाखेरि उहाँको चाहिँ दाग, ठुलो दाग देखियो। देखेपछि डक्टरले शङ्का गर्नु, अपरेसन उहाँलाई अहिले गर्नु हुँदैन, अब उहाँलाई चाहिँ बरु एकपल्ट सिटी स्क्यान गरेर हेरौँ, अलिकति नराम्रो रोग लाग्यो जस्तो हामीलाई शङ्का लाग्यो। अब अहिले त अब सिटी स्क्यान नगरिकन त हामीले भन्न सक्ने अवस्था होइन, तर अपरेसन चाहिँ गर्न चाहिँ हुँदैन भन्नुभयो। त्यसपछि उहाँलाई न खोकी लाग्छ न ज्वरो आउने, सिँढीहरूमा हिँड्दा पनि एकदम सजिलै हिँड्ने, कुनै न स्यास्या हुने कुनै किसिमको शङ्कै थिएन। त्यसै क्रममा सिटी स्क्यान गर्दाखेरि उहाँलाई चाहिँ ठुलो ट्युमर देखियो। ट्युमर देखिएपछि अब त्यो चाहिँ लगभग क्यान्सर नै हो भन्ने किसिमको चाहिँ डक्टरबाट कुरा आयो, क्यान्सर हो, अब अहिले यत्तिकै हामीले भन्नु मिल्दैन, यसलाई तपाईँले क्यान्सर हस्पिटल गएर चेकअप गराउनुहोस् र ट्युमरहरू निकालेपछि बल्ल यसलाई चाहिँ एउटा चाहिँ भनौँ न मेडिकल साइन्सले क्यान्सर हो भन्ने चाहिँ प्रुभ गर्न सक्छ, तर उहाँको चाहिँ क्यान्सर नै हो भने। त्यही क्रममा म राजीव गान्धी 1.5 महिना बसेँ, इन्डिया बसेँ। त्यसपछि त्यसको छुट्टै दुःखद घटना छ। अब दुई पटकसम्म हामी ट्रिटमेन्ट गरियो, किमोहरू चढाइयो। त्यहाँ चेकअप गर्दा आमालाई फोर्थ स्टेजको क्यान्सर भइसकेको रहेछ, तर चाहिँ एकदम ढिलो थाहा भयो।
कुन अङ्गको थियो सर?
यो चाहिँ छातीको क्यान्सर थियो उहाँको, लङ्सको क्यान्सर होइन, लङ्सको क्यान्सर रहेछ।
हजुर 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 हजुर।
अब हामीले चाहिँ अगाडि कुनै किसिमको लक्षण देखिएन र एउटा दुर्भाग्य के हुने रहेछ, मान्छे बिरामी नहुनु पनि ठिक होइन रहेछ। जब मान्छे बिरामी भएर बेला बेला हस्पिटल जान्छ भने त्यो भयो भने रोगहरूको चाहिँ जाँच हुने हुने, त्यसै क्रममा अन्य ठुला रोगहरू, अन्य चाहिँ भित्र लुकेको रोग पनि थाहा हुने, पहिचान हुने मौका मिल्ने रहेछ।
पहिचान हुने मौका मिल्दो रहेछ।
तर उहाँ बिरामी नै नभइदिँदाखेरि त्यो एकैचोटि अस्पताल जाँदाखेरि पहिचान भयो।
हो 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 हो। लास्ट स्टेजमा पहिचान भयो।
अनि त्यसपछि एउटा सानो भावना त आएको थियो, तर त्यो बेलामा हामीले यो सिद्धार्थनगर सिटी हस्पिटलको अहिले 100 बेडको बिल्डिङहरू बनाइरहेका थियौँ।
हो हो।
लगभग त तयारी पुरा भएको थियो र अलिकति धेरै टेन्सनको बेला भएको हुँदा त्यो विषयमा धेरै सोच्ने पनि समय भएन। तर एउटा सानो नक्सा चाहिँ अलिकति केही बन्न खोजेको थियो, तर त्यो नक्सा बने पनि समय परिस्थितिले त्यसलाई चाहिँ निरन्तरता दिने समय पाएन।
हो हो।
त्यसपछि आमा आइसकेपछि उहाँ चाहिँ करिब एउटा कथा छ, यसलाई त अहिले सबै म अहिले भनेर पनि सक्दिनँ।
हो हो, एकदमै।
के कोभिडको लहर चल्यो, दोस्रो कोभिड लहर फेरि चितवन जानु पर्यो। चितवनमा सरकारी अस्पतालमा जुन चितवन भरतपुर, त्यहाँ पनि अब सबै सेवा बन्द भयो, प्राइभेटमा गरियो, धेरै दुःख पाएर ट्रिटमेन्ट गरियो। गर्ने क्रममा लगभग अब कोभिडको कारणले गर्दा टाइममा चाहिँ लान नपाउने, अस्पताल बन्द हुने गरेर 9 महिनामा आमाको मृत्यु भयो। मृत्यु भइसकेपछि अब सिद्धार्थनगर सिटी हस्पिटल एउटा 100 बेडको हिसाबले हामीले चलाइरह्यौँ। चलाउँदाखेरि एउटा संयोग कसरी मिल्यो भने मेरो भाइ मामाको छोरा ऊ पनि क्यान्सर सम्बन्धी काम गर्ने अमेरिकामा उहीँ पढेर क्यान्सर एक्सपर्टको रूपमा उहीँ कार्यरत गरेको र उसलाई पनि अब पछि केही समयपछि नेपाल आएर आफ्नो ठाउँमा काम गर्न मन लागेको र यतापट्टि हाम्रो पनि घटना चाहिँ यो चाहिँ क्यान्सर भएर यसरी आमा बित्नुको, यसै क्रममा अब मेरो ठुलो बुवा पनि क्यान्सरबाटै बित्नु, दुईवटा ठुलो बुवा होइन।
हो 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 हो।
त्यो गर्दाखेरि एउटा चाहिँ योजना बन्यो। बनिसकेपछि भाइले ठिक छ तपाईँले गर्नु दाइ, अब हामीसँग चाहिँ टिमहरू साथीहरू पनि छ, नेपालमा पनि डक्टरहरू हुनुहुन्छ, उहाँले नै हेल्प गर्नुहुन्छ र इन्भेस्टरहरू यता अमेरिकामा पनि छन्, उहाँहरू चाहिँ आफ्नो देशमा आएर केही गरौँ भन्ने भावना राख्नुभएका साथीहरू छन् भन्ने कुरा भएपछि हामी चाहिँ अब तयारी गरियो, जग्गाहरू हेर्न थालियो। हेर्ने क्रममा अनि त्यसपछि अब केही बेलायतका साथीहरू पनि आउनुभयो, केही युरोपमा चाहिँ रहनुभएका एकजना हरि खत्री भन्ने हुन्छ सफल व्यवसायी, उहाँ लगायत केही एक दुईजना बुटोलका साथीहरू सबै मिलेर सानो टिमले चाहिँ अब हामी चाहिँ सुरु गर्नुपर्छ भनेर हामी अब जग्गाहरू किन्ने क्रममा चाहिँ लाग्यौँ। लाग्ने क्रममा अहिले हामीले रोज्ने क्रममा चाहिँ मायादेवी 6लाई चाहिँ रोज्यौँ, विभिन्न दृष्टिकोणले चाहिँ उपयुक्त मानेर। अनि त्यसपछि करिब करिब हाम्रो त्यो प्रक्रिया पुरा गर्नलाई मात्रै पनि हामीलाई चाहिँ अब जग्गा किन्ने सबै 2 देखि 2.5 वर्ष लाग्यो भने चाहिँ
ठिक छ सर, त्यो समय त्यो कुरालाई म जोड्दैछु। भनिसकेपछि घरको घटनाले छोयो र तपाईँसँग सपोर्टिभ पक्ष तपाईँको नातादेखि लिएर तपाईँका साथीहरू जोडेको कारणले भैरहवा नै टार्गेट गरेर गर्नुभयो।
छोयो। हजुर हजुर
धन्यवाद सर। अनि यो सुमित्रा क्यान्सर अस्पतालको लागि खास चाहिँ तपाईँले यो कहिलेदेखि तयारी सुरु गर्नुभयो र पक्कै पनि यसमा विभिन्न वातावरणीय कुराहरू, कागजपत्र मिलाउने कुराहरू, अहिलेका स्थानीय तह, प्रदेश र केन्द्रसम्म कागज मिलाउने कुराहरूको दौडधुप त निश्चय नै भयो होला।
हजुर हजुर।
यसको लागि कति धेरै समय खर्चिन पर्दो रहेछ सर, अलिकति जानौँ न।
यो हामीले मुख्य गरी यो चाहिँ फर्म हामीले 2078 सालमा हामी दर्ता गऱ्यौँ सुमित्रा मेमोरियल।
हजुर हजुर।
अझ सुरुमा त हामी हेल्थ इन्स्टिट्युट भनेर दर्ता गऱ्यौँ, किनभने हामीलाई एउटा डर के थियो, भर्खर सुरु गर्न ठुलो काम हो यो, एकदम होइन सजिलो काम पनि होइन।
ए हजुर हो
यसलाई अब पहिले क्यान्सर भनेर सुरु गर्दाखेरि विभिन्न बाधा अवरोध आउला, काम गर्न चाहिँ अप्ठ्यारो होला र प्लस मान्छेहरूलाई सुन्दा पनि यो खै नसकिने काम गर्न थाल्यो कि होइन।
हो हो, एकदम एकदम। हो हो
अब हाम्रो पनि पूर्ण तयारी भएको थिएन, त्यो कारणले गर्दा हामीले यसलाई चाहिँ हल्ला पनि नहोस् भनेर सुमित्रा मेमोरियल हेल्थ इन्स्टिट्युट भन्ने दर्ता गऱ्यौँ 78 सालमा। दर्ता गरेपछि त्यसपछि जग्गाको अघि मैले पनि भनेको थिएँ होइन, जग्गा लिन थालियो। जग्गा लिने क्रममा पनि अब जग्गा धेरै चाहिने, 2 देखि 3 बिघासम्म जग्गा चाहिने, अब 10 कट्ठा किन्यो, छेउको जग्गा फेरि लिन गाह्रो, फेरि यता महँगो गराइदिने अर्को छेउको, गर्दा गर्दै हामीलाई लगभग हामी 78 सालदेखि जग्गा किन्न थालेको, लगभग 2 वर्षमा बल्ल हामीले जग्गा किनेर भ्यायौँ।
हो हो हजुर।
र त्यसको साथसाथमा यसको चाहिँ एउटा बिल्डिङको कोडहरू हुन्छ, यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनु पर्ने हुन्छ क्यान्सर हस्पिटल, यसको बङ्करहरू हुन्छ, त्यसको पनि स्पेसल किसिमको चाहिँ यसको चाहिँ अब यो भूमिगत हिसाबले चाहिँ अन्डरग्राउन्ड बनाउनु पर्ने।
हो हो
यो गर्दा नक्साको काम सुरु, नक्साको काम सुरु गर्दा पनि लगभग 1.5 वर्ष जति हामीलाई चाहिँ नक्सा बनाउन लाग्यो। त्यसपछि त्यसलाई फेरि सम्बन्धित ठाउँमा पेस गर्नुपर्ने, त्यहाँ पनि समय लाग्यो। त्यस्तै अब अर्को वातावरणीय रिपोर्ट, अब यो अहिले महत्त्वपूर्ण छ, किनभने हामीले त्यहाँ हस्पिटल खोलिसकेपछि त्यहाँको वरपरको वातावरणलाई के प्रभाव पर्छ होइन, यदि कुनै प्रभाव पर्छ भने त्यसलाई कसरी कम गर्न सकिन्छ, त्यो किसिमको चाहिँ अब त्यो त्यतातिर पनि हामी लाग्यो।
एकदमै हो त, हो एकदमै त्यो चुनौतीको विषय हो सर, एकदमै।
गर्दाखेरि लगभग अब हामी काम लगभग एउटा पहिलो पेज जग्गा पनि भ्यायौँ, कागजपत्र, अब हामी चाहिँ बाहिर सार्वजनिक गर्न हुन्छ भन्ने हामीलाई लागेपछि पुसको 13 गतेबाट बल्ल हामीले चाहिँ एउटा चाहिँ विभिन्न पत्र पत्रिकामा अब चाहिँ यसरी चाहिँ हामी चाहिँ क्याम्प गर्दैछौँ भनेर चाहिँ सार्वजनिक गर्छौँ।
मिडियामा आएर अब हामी गर्दैछौँ भन्ने कुरा सार्वजनिक गर्नुभएको। धन्यवाद सर। अनि यसरी महत्त्वपूर्ण यो पुण्यको काम गर्दै गर्दा यसको 1 2 3 गरेर कुनै न कुनै उद्देश्य त निश्चय बोकेको हुन्छ कुनै पनि चिजले सर है।
हजुर हजुर।
खासै सुमित्रा क्यान्सर मेमोरियल क्यान्सर अस्पताल खोल्नुको उद्देश्य चाहिँ के हो सर, बुँदागतै रूपमा भन्नु पर्यो भने?
अब यसलाई हेर्नुहोस्, पहिलो त के भन्दाखेरि एउटा यो नामै सुमित्रा मेमोरियल क्यान्सर हस्पिटल, त्यो मेरो आमा मात्र होइन कि जति पनि क्यान्सरले परिवारका सदस्य बुवा आमा दाजुभाइ गुमाएका जति पनि छन् उनीहरूको स्मृतिमा खोलिएको अस्पताल हो। यसले चाहिँ सबैको चाहिँ लाई चाहिँ एउटा चाहिँ के भन्छ एउटा चाहिँ मेमोरीको रूपमा चाहिँ यो चाहिँ खुलेको अस्पताल हो। त्यसै गरी यसको अर्को उद्देश्य भनेको मुख्य गरी हामी भन्छौँ prevention is better than cure होइन, रोग लाग्नुभन्दा रोगलाई छेक्नु जाति भने जस्तै हामीले अस्पतालले क्युरेटिभ सेवा त प्रदान गर्छ नै, तर त्योभन्दा पनि अझै हामीले त्यसको साथसाथमा हामीले यो चाहिँ अवेरनेस होइन, स्क्रिनिङ अनि केस डिटेक्सनमा हामी चाहिँ विशेष अहिले चाहिँ ध्यान दिन्छ। र त्यसै गरी अर्को उद्देश्य के भन्दाखेरि मान्छेलाई कोही पनि व्यक्ति ट्रिटमेन्ट समयमा नपाएर र अर्को समस्या यसमा के हुन्छ, ट्राभल कस्ट बढी हुन्छ, धेरै टाढा जाँदा जाँदा ट्रिटमेन्टभन्दा बढी ट्राभलमा खर्च, त्यो खर्च नहोस् भनेर पनि हामीले चाहिँ यसलाई चाहिँ नजिकै बनाउन थाल्यौँ।
हजुर।
र त्यसको साथसाथमा हाम्रो एउटा उद्देश्य के छ भने क्यान्सरसँग सम्बन्धित जनशक्तिहरू पनि भोलि क्यान्सर अस्पताल चाहिँ एउटा चाहिँ गुणस्तरीय विश्वको चाहिँ एउटा स्ट्यान्डर्ड अनुसार चाहिँ अब गुणस्तरीय चाहिँ क्यान्सर अस्पताल खोलेर त्यहाँ चाहिँ विभिन्न मेन पावरहरू फेलोसिपहरू चाहिँ जस्तो चाहिँ डक्टरहरू चाहिँ स्पेसली फेलोसिप कार्यक्रम, त्यस्तै चाहिँ अब नर्स लगायत प्राविधिकहरूलाई तालिम, त्यस्तो किसिमको पनि एउटा चाहिँ भनौँ प्राविधिक शिक्षालयको रूपमा पनि यसलाई स्थापित गर्ने उद्देश्य चाहिँ हामीले राखेका छौँ।
धन्यवाद सर। भनिसकेपछि अब यति ठुलो क्षेत्र ओगटेर उद्देश्यहरू तयार गरेर चाहिँ यो एउटा पुण्य कामको सुरुवात गर्दै हुनुहुन्छ भने अब यति ठुलो काम गर्दा निश्चय लगानी त हामीले सोचेभन्दा बढी लागेको छ अथवा लाग्न सक्छ।
हजुर।
यसको खास लगानी कति रहेको छ र अहिलेसम्म को को संलग्न हुनुहुन्छ भन्न मिल्छ होला?
अब यसलाई लगानी भन्दाखेरि हेर्नुहोस्, यो क्यान्सर हस्पिटल भनेको ह्युज ठुलो लगानी हो होइन, यसमा ठुलो लगानी लाग्छ।
हजुर सर।
तर के भन्दाखेरि हामी आफै पनि यो हेल्थ सेक्टरमा धेरै काम गरेको हुँदा कुनै इन्भेस्टमेन्टको कुनै लिमिटेसन हुँदैन होइन। हाम्रो टिमले र हामीले के मान्यता एउटा आइडियल इन्भेस्टमेन्ट हुनुपर्छ, लगानी मात्र गरेर हुँदैन होइन। मुख्य गरी अहिले आएको टेक्नोलोजी के छ होइन, कसरी हामीले काम गर्न सकिन्छ र अर्को कुरा कसरी प्रोजेक्टको कस्टलाई हामी घटाउन सक्छौँ एउटा समयमा चाहिँ काम गरेर होइन, कामलाई चाहिँ लामो समय नलाउने र मेसिनहरू पनि जुन हामीलाई चाहिँ आवश्यकता हुन्छ काम गर्दा गर्दै हामीलाई जुन पेसेन्टको फ्लो हुन्छ, जुनलाई जे चाहिए त्यही इक्विपमेन्ट मात्रै हामी खरिद गर्छौँ। हामी यो होइन कि क्यान्सर हस्पिटलको सबै इक्विपमेन्ट एकचोटि ल्याउँदैनौँ। यो क्षेत्रमा कुन क्यान्सरका बिरामी बढी छन्, कुनका आवश्यकता छ, किनभने यो इक्विपमेन्ट पनि एउटा मोबाइलको जुन चाहिँ आउँछ नि, जस्तो अब आइफोन 15 भन्यो थियो पहिला, अहिले 16 आयो, भोलि 17, त्यो किसिमको यसको सिरिज हुन्छ।
हो हो एकदमै।
त्यसमा हामी अत्यन्त संवेदनशील छौँ र हामीले एउटा के सोच राखेका छौँ भने यो सुमित्रा मेमोरियल एउटा क्यान्सरको मरेको बिरामीमा खुलेको स्मृति खुलेको अस्पताल हुँदा यसलाई एकदम सर्वसुलभ दरमा चाहिँ सेवा दिनुपर्छ र यसको लगानी चाहिँ हामीले चाहिँ 200 करोड राखेका छौँ। किनभने हामी मिनिमममा चाहिँ हामी सञ्चालन गर्छौँ भन्ने उद्देश्य लिएर हिँड्यौँ भने पक्कै पनि हामीले त्यही अनुसार चाहिँ हामीले यसो अन्नेसेसरी खर्चहरू, जुन चिजहरू पेसेन्टको ट्रिटमेन्ट टेक्नोलोजी बाहेकका खर्चहरू हामी कटौती गर्छौँ। र यसले विशेष गरेर मध्यम वर्ग र तल्लो वर्गलाई चाहिँ हामीले चाहिँ बढी प्राथमिकता राखेका छौँ। दिन हामी उच्च वर्गलाई दिन्छौँ, तर हाम्रो मुख्य प्राथमिकता भनेको मध्यम र निम्न वर्ग रहेको छ। र यसमा लगानीको सोर्स भन्नुपर्दाखेरि एउटा त मैले भने हाम्रो टिमहरू क्यान्सर एक्सपर्ट भाइहरूको टिम छ, केही काठमाडौँका व्यक्तिहरू हुनुहुन्छ, केही युरोपमा चाहिँ व्यवसाय गरेका व्यक्तिहरू हुनुहुन्छ, युकेमा चाहिँ व्यवसाय गरेका व्यक्तिहरू हुनुहुन्छ। र त्यसको साथसाथमा अहिलेको अवस्थामा हामी चाहिँ ल्यान्डहरू जग्गा चाहिने 2 बिघा 5 कट्ठा जग्गा हामीले किनिसकेका छौँ।
हजुर,
र यसपछि अब हामी के गर्छौँ भने लगानी गर्दाखेरि विशेष गरेर लगानीमा चाहिँ हामी प्रायोरिटी चाहिँ जसले क्यान्सरको भएर परिवारको सदस्य गुमाएको छ अथवा कोही क्यान्सरको सर्भाइभर हुनुहुन्छ त्यस्तो फ्यामिलीलाई हामी पहिलो प्रायोरिटीमा राख्छौँ, उहाँहरूको लगानी हामी लिन्छौँ। र साथै ब्याङ्क लोन, अब ब्याङ्क पनि हामीसँग आइरहेको छ, ब्याङ्कले पनि लोन लिन्छ। तर उद्देश्य हाम्रो के छ, सकभर सुरुमा हामी चाहिँ ब्याङ्कमा लोनमा जाँदैनौँ, हामी बिल्डिङ तयार गरेर लगभग बिल्डिङ कम्प्लिट हुने अथवा बिल्डिङ आधा बिल्डिङ तयार भएपछि बल्ल त्यसपछि हामी चाहिँ ब्याङ्कमा चाहिँ जानेछौँ।
जाने तयारी हुनुहुन्छ। धन्यवाद सर। अब तपाईँ उता सिटी अस्पतालको प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, फेरि यता यो खुल्दै गर्ने हस्पिटलमा चाहिँ अब फाउन्डरको रूपमा पनि हुनुहुन्छ भने यो हस्पिटल र सिद्धार्थनगर अस्पतालको चाहिँ सम्बन्ध के रहनेछ र भविष्यमा काम कसरी गर्ने तयारीमा हुनुहुन्छ?
हजुर हजुर। अब यो के छ भने म सिद्धार्थनगर सिटी हस्पिटल विगत 14 वर्षदेखि छु र मैले सुरुबाटै म त्यहाँ छु र एउटा त्यहाँको टिम राम्रो टिम छ, टिमको सहयोग छ मलाई र त्यसले गर्दा अहिलेसम्म एउटा चाहिँ यस भैरहवामा भनौँ यो एरियामै एउटा प्रतिष्ठित अस्पतालको रूपमा 100 बेडमा भनौँ लुम्बिनी प्रदेशकै एउटा अत्याधुनिक अस्पतालमा को रूपमा चाहिँ यो चलिरहेको छ।
हजुर।
र यो प्रोजेक्ट विशेष गरी मभन्दा पनि मेरो भाइ लगायतको टिमहरू छ, उहाँहरूले सञ्चालन गर्नुहुनेछ। अब अहिले यो प्रोजेक्ट सुरु भएको छैन, सुरु हुन थालेपछि उहाँहरू आएर उहाँहरूले चाहिँ सञ्चालन गर्नुहुन्छ। म एउटा चाहिँ अहिले के भने उहाँहरूलाई सहयोग मैले गरिदिइराखेको छु, सहयोग गरेर एउटा वातावरण बनाइदिन्छु। बनाएपछि उहाँहरू इन्भेस्टरहरू हुनुहुन्छ, जो चाहिँ एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सञ्चालन हुनेछ। तर यसमा चाहिँ एउटा चाहिँ म चाहिँ सल्लाहकारको रूपमा होइन यसलाई चाहिँ अगाडि बढाएर चाहिँ लैजानेछु। र विशेष गरी हजुर
धन्यवाद। अब त्यसमा तपाईँको भाइहरू होइन एक्सपर्टहरू हुँदै गर्दा तर अहिले उहाँहरूले फेरि तपाईँलाई नै अग्रज मानेर पनि यो कुराको जिम्मा दिइरहनु भएको छ भनिसकेपछि यहाँ तपाईँ भोलि ओझेलमा पर्छु भनेर कहीँ पनि छुट पाउने अवस्था देखिँदैन, हामीले बाहिरबाट देख्दा।
हजुर ओ हजुर देखिँदैन, हजुर ओ निश्चय छ ओ हजुर ओ।
त्यस कारणले तपाईँको भूमिका त निश्चय अग्रणीय रहन्छ। त्यस कुराले पनि मैले यो कुरालाई अलिक बढी पत्ताएको छ।
अब यो के छ भने हेर्नुहोस्, यो संस्थाहरू के हुन्छ भने जहिले पनि निस्वार्थ भावनाले काम गर्नुपर्छ होइन।
एकदमै
सिटी हस्पिटल भनेको मलाई त्यसबाट मैले धेरै कुरा सिकिरहेको छु र मेरो एकदम पुरानो पहिलेदेखि नै त्यहाँको चाहिँ एउटा भित्ताको इँटाले एउटा चाहिँ के अरे माटोले पनि मलाई चिन्छ होइन।
हो हो।
त्यसले गर्दा हाम्रो के भन्दाखेरि कुनै कुराहरूमा पनि सहकार्य गर्ने गरेर धेरै दुवै संस्थाले राम्रो गर्न सकिन्छ। हाम्रो सोच के सहकार्य गर्ने सोच छ, किनभने विगतमा सुरु गर्ने बित्तिकै सबै रिसोर्सेसहरू क्यान्सर अस्पतालमा हुँदैन, मेन पावर हुँदैन, इक्विपमेन्टहरू पनि समय लाग्छ। त्यो हुँदाखेरि हामी सोच के राखेछौँ भने हाम्रो बिल्डिङ तयार हुनभन्दा केही अगाडि पनि हामी सिद्धार्थनगर सिटी हस्पिटलसँग सहकार्य गरेर क्यान्सरको एक्सपर्टहरू मगाएर केही समय सुरुको अवस्थामा चाहिँ हामी चाहिँ सिद्धार्थनगर सिटी हस्पिटलबाटै क्यान्सरको केही सर्भिसहरू हामी सुरुवात गर्नेछौँ। र यसमा विशेष गरेर क्यान्सरको लागि एउटा विशेष भनौँ महँगो मेसिन भनौँ यो रेडिएसन थेरापी हुन्छ, त्यसमा लिनियर एक्सिलेटर भन्ने एउटा चाहिँ मेसिन हुन्छ, जसलाई हामीले नेपाली सेकाइ भन्छ, सेकाउने मेसिन, त्यो अत्यन्त महँगो हुन्छ। अब त्यो भएको हुँदा त्यो मेसिन जडान गर्न धेरै समय लाग्छ, त्यो मेसिन अब बनाउनु पर्यो। त्यो गर्दा त्योभन्दा अगाडि रेडिएसन बाहेकका सेवाहरू, अपरेसनका सेवाहरू, डायग्नोस्टिक सेवाहरू, यी लगायतका सेवाहरू हामी चाहिँ सिद्धार्थनगर सिटी हस्पिटलबाट पनि दिएर एक आपसमा सहकार्य गरेर काम गर्न सक्छौँ।
दिने सुरुवाती गर्नु। धन्यवाद सर, एकदमै महत्त्वपूर्ण कुराको जानकारी गराउनुभयो। अब अलिकति म तपाईँको अनुभवसितको कुरालाई पनि जोड्ने छु सर।
हजुर
यो सुमित्रा मेमोरियल क्यान्सर अस्पताल सञ्चालनको लागि यहाँले जुन अमेरिका, थाइल्यान्ड लगायतका ठाउँहरूमा हजुरको भ्रमण भएको, त्यहाँ गएर केही कुरा हेरेर आएको कुराहरू हामी सुनेका थियौँ।
हजुर हजुर हजुर
खास यो यही परियोजनाको लागि थियो कि हजुरको भ्रमण र के थियो एउटा कुरा, अनि विदेश गएर तपाईँले त्यहाँ के देख्नुभयो, के पाउनुभयो र त्यहाँको टेक्नोलोजी हेरेर यहाँ के गर्न सकिएला जस्तो लाग्यो, अलिकति अनुभवको कुरालाई सेयर गरिदिनु न सर।
हजुर। अब म यो क्रममा मैले अघि पनि भने 78 सालदेखि नै हामी भित्रभित्र लागिरहेका थियौँ यो प्रोजेक्टको लागि।
ओहो।
म यसै क्रममा इन्डिया पनि गएँ, त्यसपछि म चाहिँ थाइल्यान्ड ब्याङ्कक पनि गएँ, त्यसै साथमा म चाहिँ बङ्गलादेशको ढाका पनि गएँ होइन। त्यहाँका क्यान्सर अस्पतालहरूमा हेरेँ मैले। अब भविष्यमा अब हामी सहकार्य गर्न सक्छौँ, सहकार्य गर्ने सोचका साथ गयौँ। प्लस त्यहाँ भएका टेक्नोलोजीहरू, मेसिन इक्विपमेन्टहरू होइन, मेन पावरहरू के छन्, कसरी चलेछ, यो सम्बन्धी अध्ययन हामीले त्यहाँबाट चाहिँ गरियो। त्यसै गरी विगत केही 3 महिना अघि म चाहिँ संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा एउटा क्यान्सर सम्बन्धी ठुलो कन्फरेन्स थियो। त्यहाँ अमेरिकाभरिका क्यान्सर एक्सपर्टहरू आउनुभएको थियो र साथै सम्पूर्ण मेसिन इक्विपमेन्टहरूको त्यो चाहिँ मेला भनौँ न एक्जिबिसन ठुलो थियो कन्फरेन्स। त्यहाँ चाहिँ म लगभग 4 दिन बसेँ। बसेर त्यहाँ सबै अध्ययन गरियो, त्यहाँका चाहिँ टिमहरूसित छलफल गरियो र मेरो भाइ जुन ऊसँगै थिएँ म र त्यसको साथमा भाइसँग चाहिँ उसले काम गर्ने क्यान्सर हस्पिटल र अरू पनि सबै हामी भिजिट गरियो। र हाम्रो उद्देश्य के छ भने एउटा भैरहवामा वर्ल्ड क्लासको सर्भिससहितको एउटा चाहिँ क्यान्सर अस्पताल सञ्चालन गर्ने र त्यहाँ भएका इक्विपमेन्टहरू जुन अत्याधुनिक इक्विपमेन्टहरू छन् ती इक्विपमेन्ट एकैचोटि सबै नल्याइकन जुन आवश्यकता हुन्छ त्यो अनुसार किसिमका चाहिँ इक्विपमेन्टहरू चाहिँ लिएर आउने। यसै क्रममा त्यहाँको टिमहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूलाई भविष्यका दिनमा त्यहाँको अस्पताल त्यहाँको टिमले के गर्नुपर्छ, सुमित्रा मेमोरियल क्यान्सर अस्पताललाई हामीले अब कुनै मेसिनहरू यताबाट हामी चाहिँ पठाएर हुन्छ कि अथवा ट्रेनिङ दिएर हुन्छ कि स्टाफलाई हामी आएर हुन्छ कि कसरी हुन्छ, यसरी चाहिँ सहयोग दिन्छ भन्ने किसिमको चाहिँ उहाँहरूसँग एक किसिमको चाहिँ हाम्रो चाहिँ
सहानुभूति पाउनु भएको छ।
सहानुभूति प्लस उहाँहरूसँग एउटा चाहिँ सहकार्य गर्ने प्रतिबद्धता पनि उहाँहरूले दिनुभयो।
भनिसकेपछि अब यहाँदेखि लिएर विदेशका विभिन्न ठाउँहरूमा भएका एक्सपर्टहरूले पनि तपाईँलाई पछाडिबाट चाहिँ ब्याकपोस्टको रूपमा तयारी हुनुहुन्छ है।
हजुर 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 हजुर
अब यो सञ्चालन गर्नको लागि के के कुराको आवश्यक पर्दो रहेछ? जस्तै र अब सेवा त हजुरले एकदम सुलभ सस्तो सेवा र तल्लो वर्गलाई बढी फोकस भन्ने कुरा गर्नुभएको छ।
हजुर हजुर हजुर
फेरि बाहिर बजारमा सुन्दा क्यान्सरको उपचार अलि महँगो छ भन्ने चाहिँ सुनिएको छ।
हजुर महँगो छ। हजुर
सबभन्दा महँगो उपचार यही रोगको छ।
हजुर
अनि तपाईँले खोल्ने जुन लोकेसन भन्नुभएको छ मायादेवी गाउँपालिकाको 6 नम्बर वडा जुन बेथरी भन्ने ठाउँमा, तपाईँको लोकेसनको आधारले भन्ने हो भने भित्री मधेसको ठाउँ अलिकति जमिनदार बढी भए तापनि क्यास पैसाहरू मान्छेले कम देखाउने ठाउँ पनि हो त है।
हजुर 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 हजुर
देख्नलाई सम्पत्ति टन्न छ, एकदमै बिघा बिघा सम्पत्ति छ, जमिनको एकदमै भागीदार छ, तर क्यास पैसाहरू अलिक कम भएको ठाउँ पनि हो।
चल्न छ छ ओ हजुर भागीदार छ कम हजुर
त्यस कारणले यो ठाउँमा सञ्चालन गर्नको लागि अलिकति यो महँगो सेवा पनि हो।
सेवा हजुर।
यो कुरालाई कस्तो किसिमको फ्रेमवर्क तयार भएको छ अलिकति बोलाउन सर।
अब यो के भन्दाखेरि सेवा भन्ने चिज हामीले हेर्छौँ, हामी सरकारी अस्पतालमा जाँदा पनि हामीले शुल्क तिरिराखेका हुन्छौँ।
ओहो, एकदमै।
किन शुल्क लिन्छ? सरकारीमा हाम्रो जुन देशको जुन बजेटबाट 2% 3% स्वास्थ्यलाई भन्ने छुट्याइन्छ होइन, तलबदेखि लिएर बिल्डिङ भवन सबै स्वास्थ्य मन्त्रालयले बनाइन्छ, तैपनि शुल्क लिइन्छ। किन भन्दाखेरि सस्टेन गर्नको लागि।
ओहो,
भनेपछि सरकारीले बिरामीसित शुल्क लिन्छ भने अब यो पक्कै यो सरकारी संस्था होइन, यसले शुल्क लिनुपर्छ।
होइन, एकदमै
तर हाम्रो सोचाइ के छ भने शुल्क नलिकन कुनै पनि अस्पताल अब सरकारी त सस्टेन हुन सक्दैन भने अन्य त झन् हुनै सक्दैन शुल्क।
हुने कुरा छैन।
तर हामी के भने कस्ट कटौती गर्ने, अन्नेसेसरी खर्चहरू चाहिँ कम गर्ने होइन, कसरी हुन्छ चाहिँ त्यतातिर चाहिँ कट गरेर चाहिँ कम गरिदिने। र त्यो अर्को कुरा हामीले जुन ट्राभलको कुरा गरेर ट्राभलमा कस्ट पनि धेरै आउँछ बिरामीको। एउटा केमो लगाउन मान्छे राजीव गान्धी जान्छ, सोच्नुहोस् त यहाँले कल्पना गर्नु त कति खर्च हुन्छ, सँगै 2 जना 3 जना मान्छे जानु पर्यो होइन, बिरामीको त्यसै मनोबल गिरेको हुन्छ, त्यो बेलामा सबैलाई डर हुन्छ।
हो त, ओहो,
भनेपछि त्यो ट्राभलिङ कस्ट पनि हामीले त्यहाँ गएर त्यो जोगाउन सक्छौँ। र सेवा पनि अब अघि नै मैले भनिसकेँ, हामीले चाहिँ अब पैसा कमाउनु मात्रै नभइकन मेन अब त्यहाँ सेवाको भावना पनि राखेका छौँ। त्यसले गर्दा चाहिँ हामी चाहिँ सर्वसुलभ दरमा चाहिँ सेवा दिन्छौँ। र अर्को लोकेसनको कुरा गर्दाखेरि हामीले केही अध्ययन गऱ्यौँ, विदेशीहरूसित पनि छलफल गरेर यो लोकेसनको विषयमा हामीले उहाँहरूलाई पनि सुपरभिजन गरायौँ। गराउने कुरामा भैरवाको अरू अन्य ठुटे पिपल कोटिया ठाउँहरू पनि हामी हेऱ्यौँ। तर सल्लाह के आयो विज्ञहरूको नि, यो बेथेरी जुन ठाउँ छ मायादेवी वार्ड नम्बर 6, त्यो एरिया यता बेलबासबाट पनि सिधै ठुलो नहरको ठुलो बाटो भएको र अहिले यति रोडहरूको एक्सेस भइरहेछ कि मान्छेहरू चनौटाबाट सिधै बेथेरी आउन मिल्ने 1 घन्टामा।
ओहो, एकदमै
त्यसै गरी अर्घाखाँचीका बिरामीहरूलाई पनि गोरुसिंगे झर्ने बित्तिकै सिधै तौलियावा हुँदै त्यो लोकेसन आउनु गर्दाखेरि हामीले इन फ्युचरमा सोद्धाखेरि त्यो लोकेसन एकदम प्राइम देखियो, त्यसले बढी सम्भावना देखियो।
एकदम।
र अर्को कुरा सुनौली बर्डरबाट पनि अझै एउटा तिनाउको पुल बन्दैछ गुरौनिया भन्ने ठाउँबाट। भनेपछि इन्डियाबाट आउने बिरामीहरू पनि अब उनीहरूलाई भैरवा आउनु परेन, उनीहरू सिधै यता चाहिँ एयरपोर्टको पछाडिबाट जुन अहिले यो डन्डे बजार लाग्छ त्यो साइडबाट मेडिया हुँदै सिधै आउन सक्ने गर्दा त्यो ठाउँ चाहिँ सबैतिरबाट बिरामीले एक्सेस पुग्ने हुँदा र हाम्रो मुख्य सर्भिसको टार्गेट भनेको पश्चिम धनगढीदेखि नेपालगञ्ज, दाङ लगायतको पश्चिमको ठाउँलाई पनि टार्गेट भएको हुँदा यो ठाउँ चाहिँ हामीले चाहिँ एकदम उपयुक्त मान्यौँ।
ओहो, उपयुक्त मान्नु। धन्यवाद सर। भनिसकेपछि अब तपाईँहरूले एउटा भूगोलको पनि अध्ययन गर्नुभयो र त्यो ठाउँलाई उपयुक्त मानेर मायादेवी गाउँपालिकाको वार्ड नम्बर 6 को बेथरीलाई चाहिँ चयन गरेर अब जग्गा किनेर सबै तयारी भइसकेको छ।
हजुर
सरले अघि चान्चुन 200 करोडको लगानीमा यो अस्पताल चाहिँ सञ्चालन गर्ने तयारीमा छौँ भन्नुभएको छ।
हजुर हजुर
यति धेरै आर्थिक भार चाहिँ व्यय गरेर अस्पताल सञ्चालन गर्नुपर्छ भनेपछि हजुरहरूको लगानी कसरी जुट्दैछ सर?
हजुर हजुर। लगानीको कुरा गर्दाखेरि हामी अब एक चरणको लगानी त हामी गरिसकेका छौँ। फर्स्ट चरण हामी ल्यान्डहरू जग्गाहरू हामी किनिसकेका छौँ होइन।
हजुर हजुर।
अब हाम्रो बिल्डिङ बन्छ। अब लगानीको लागि अहिले हामीलाई धेरै काठमाडौँमा त्यस्तै विदेशमा रहनुभएका नेपालीहरू होइन, उहाँहरू सबै हामीसँग एउटा टिम बनिसकेको छ।
हो, एकदमै।
उहाँहरू चाहिँ लगानीको लागि रेडी हुनुहुन्छ। र यसमा के हुन्छ भने हामीसँग अब सबै इन्भेस्टरको मात्र लगानी हुन्न, ब्याङ्कको लगानी हुन्छ।
हो हो।
हाम्रो सोचाइ के छ भने सकेसम्म ब्याङ्कको लगानी कम गर्ने होइन। अब लगभग टोटल प्रोजेक्टको 30 देखि 40% ब्याङ्कबाट, 40% ब्याङ्कबाट लिएर 60% चाहिँ हामीहरू बिचबाटै उठाएर चाहिँ गर्ने भन्ने हाम्रो प्लान छ। र यसै अनुसार चाहिँ हामीसँग चाहिँ लगानी चाहिँ उठाउने क्रम पनि जारी छ र धेरैजना चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ इन्भेस्ट गर्न। तर हामी एउटा के सचेत छौँ भने इन्भेस्ट गर्दाखेरि भोलिको दिनमा राम्रो किसिमको इन्भेस्टरहरूलाई मात्र हामी चाहिँ यसमा चाहिँ इन्भल्भ गरेका छौँ। र अघि पनि मैले भनेको थिएँ, विशेष गरेर हामीले यसमा के हुन्छ भने जो क्यान्सर भएर परिवार सदस्य गुमाएको छ उसको छुट्टै भावना हुन्छ, जसको घरमा क्यान्सर भएको चाहिँ सर्भाइभर हुन्छ, जो क्यान्सर लाएर चाहिँ बाँच्नुभएको, उहाँहरूको भावना छुट्टै हुने हुँदा हामीले विशेष प्रायोरिटीमा चाहिँ उहाँहरूलाई राखेका छौँ। र कतिजना चाहिँ हाम्रो इन्भेस्टरमध्ये क्यान्सरको सर्भाइभर र क्यान्सरको परिवार सदस्य गुमाएको पनि अहिले पनि हुनुहुन्छ। अहिले पनि आउने इन्भेस्टरमा धेरै चाहिँ उहाँहरू नै हुनुहुन्छ।
जसलाई घाउ लागेको छ उसलाई त दुखाइको महसुस बढी थाहा हुन्छ।
हजुर हजुर, म बढी थाहा हुन्छ।
धन्यवाद सर। भने बेड क्षमता कतिसम्म रहने अहिलेको पूर्व तयारी छ सर?
अब हेर्नु, बेडमा हामी जाँदाखेरि अहिले हामी 100 बेडमा सञ्चालन गरिदिन्छौँ सुरुमा, किनभने एकैचोटि जहिले पनि के भन्छ, थिङ्क बिग do small भनिन्छ, सोचाइ ठुलो राख्ने र सुरुवात सानोबाट गर्ने।
Okay sir,
किन एकैचोटि हामी ठुलो पूर्वाधारमा जाँदाखेरि हाम्रो कस्टिङहरू बढ्छ, बिरामीहरूलाई थाहा हुँदैन, सबै बिरामी सर्भिस लिन आउनुहुन्न, त्यो गर्दा अपरेटिङ कस्ट हाई भएर सर्भिस महँगो हुने हुँदा 100 बेडबाट सुरु गरेर पछि त्यसको 3 वर्षभित्र हामी चाहिँ त्यसलाई चाहिँ 200 बेडमा लैजान्छौँ।
धन्यवाद सर। भनिसकेपछि अब यति धेरै तयारीको चरण अगाडि बढिसकेको छ, अब तपाईँहरूले एउटा हुन्छ नि उद्घाटनै गरेर सञ्चालन गर्ने अथवा यहाँदेखि सामान्य भयो नि सिटी हस्पिटलमाबाट भए पनि क्यान्सरको उपचार सुरु गर्ने भन्ने एउटा कुनै तिथिमिति त तय गर्नुभयो होला, कहिले सञ्चालन हुँदैछ सर?
हजुर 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 हजुर। अब हामी भनौँ केही महिना लाग्ला, हामी एउटा चाहिँ अहिले सहकार्य गरिरहेका छौँ। अस्ति पनि एकजना उहाँ काठमाडौँबाट नेपाल क्यान्सर हस्पिटलबाट टिमहरू आउनुभएको थियो, हामी एउटा अवेरनेसको कार्यक्रम गऱ्यौँ भैरहवामा।
हजुर,
त्यसको एक हप्तापछि गएको शनिबार पनि भक्तपुर क्यान्सर सेन्टरबाट पनि मेडिकल टिमहरू आउनुभएको थियो, त्यहाँ हामी मिलेर सहकार्य गरियो। त्यसले गर्दा हामीले अहिले डक्टरको टिमहरूसँग कुरा गरिरहेका छौँ। हामी लगभग आजको 5-6 महिनापछि हामी केही सेवा सुरुवात गर्छौँ। अब 100% पुरै सुरुवात गर्नलाई हाम्रो बिल्डिङै तयार हुनुपर्छ, तर बिल्डिङ नहुँदासम्म पनि हामी चाहिँ केही सेवा चाहिँ सुरुवात गर्ने चाहिँ योजनामा छौँ।
तयारी हुनुहुन्छ। धन्यवाद सर। अब हुन त यो लुम्बिनी प्रदेशभित्रकै एउटा महत्त्वपूर्ण ठाउँमा र यो पश्चिमतिरको जुन चाहिँ सेवाग्राहीहरूले सेवा पाउनलाई गाह्रो भएको ठाउँमा खोल्दै हुनुहुन्छ, समग्र लुम्बिनीवासीको हकमा पनि हजुरले सोच्नु पर्ला।
हजुर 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 हजुर
अझ स्पेसल मैले अलिकति सानो रूपबाट हेर्दा मायादेवी गाउँपालिकाका जुन 8वटा वडाहरू छन्, तपाईँहरूले 6 नम्बर वडामा खोल्दै हुनुहुन्छ, त्यहाँको अहिले प्रमुख रूपमा जुन हाम्रो ध्रुवनारायण चौधरीजी हुनुहुन्छ, भनिसकेपछि मायादेवीभित्रका अलिकति त्यो हस्पिटलसँग लगानी गर्न इच्छुक हुने होइन, मसँग छ पैसा मैले लगानी गर्न सक्छु भन्ने व्यक्तिहरू र मैले स्वास्थ्यको सर्टिफिकेट बनाएर बसेको छु भनेर रहेका मायादेवी भित्रका वासीहरूलाई त्यहाँ लगानी गर्ने, लगानी भएकासँग लगानी गर्ने अवसर र सर्टिफिकेट भएकासँग सर्टिफिकेट बेच्ने अवसर कतिको सहजता छ, उहाँहरूको बारेमा केही सोच्नु भएको छ कि सर?
हजुर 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 हजुर। होइन, उहाँले राम्रो प्रश्न गर्नुभयो। हामीले प्राय गरेर स्थानीय भनौँ होइन, अब त्यहाँ नजिक वार्डमा नजिकको मायादेवी एउटा मायादेवी गाउँपालिका पुरै र वरपरका वार्डहरूलाई उहाँहरूलाई लगानीको लागि हामी विशेष प्राथमिकतामा राखेका छौँ।
ओके, हजुर
उहाँहरू आउनुभयो भने हामीले अरूलाई नराखेर पनि उहाँलाई चाहिँ विशेष प्राथमिकतामा राख्छौँ र साथै त्यस क्षेत्रकामा रोजगारी पनि सिर्जना हुन्छ यसले।
हजुर, एकदम एकदम,
र रोजगारीको अवसरमा चाहिँ हामीले चाहिँ विशेष गरेर स्थानीयलाई व्यक्तिलाई नै बढी प्राथमिकता दिन्छौँ र त्यसको साथसाथमा ट्रिटमेन्ट गर्दा पनि स्थानीयलाई पनि हामीले केही सेवा सुविधाहरू चाहिँ अन्य ठाउँकोलाई भन्दा त्यस मायादेवी गाउँपालिकाभित्रका बिरामीहरूलाई चाहिँ केही हामी प्याकेजहरू चाहिँ बनाउनेछौँ।
ओके, जस्तै हुन्छ नि त, लोकसेवाले पनि तपाईँको सेक्टर छुट्याएर महिला, खस आर्य होइन, दलित, मधेसी, पहाडी भनेर यसरी राखेको छ होइन।
हजुर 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 हजुर
त्यस्तै मायादेवीभित्र स्वास्थ्यको सेक्टरमा अध्ययन गरेर सर्टिफिकेट बनाएर बस्नु भएको छ, कतै कार्यरत हुनुहुन्न, आफ्नै ठाउँमा आफ्नो आँगनमा त्यत्रो चाहिँ क्यान्सरको हस्पिटल खुल्दैछ भनेपछि उहाँहरूले पनि एउटा अवसर पाउने कुरा अन्तको भन्दा केही फरक पनि हुनसक्छ।
हजुर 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 पाउनुहुन्छ। हजुर हजुर फरक हुन्छ।
त्यस कारणले उहाँहरूको बारेमा के सोच्नु भएको छ भनेर मैले यो क्वेसनलाई कोट्याएको थिएँ सर, है सर।
हजुर एकदम राम्रो प्रश्न गर्नुभयो। हजुर
ठिक छ सर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर हजुर हजुर
तपाईँ र म बिचको यो आधा घन्टाको भालाकुसारीबाट यो महत्त्वपूर्ण काम जुन सुमित्रा मेमोरियल क्यान्सर अस्पताल बन्नको लागि भएका तयारी गरेका गतिविधि, भोलिका भावी योजना र त्यहाँका स्थानीयलाई राखिएका ग्राह्यताका कुरा त हामी छलफल गऱ्यौँ।
हजुर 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 हजुर
प्रश्न उत्तरबाट समेट्न नसकिएको तर यो विषयमा भन्नै पर्ने केही कुरा छ भने बताउँदै यो सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन, मैले सर्वप्रथम त यहाँलाई मैले धन्यवाद दिन्छु, एउटा यो प्रोजेक्टको विषयमा यहाँ आएर मलाई एउटा चाहिँ ठाउँ दिएर यहाँसम्म आएर बोल्न दिनुभयो, जसले गर्दा यहाँ सम्पूर्ण यो टेलिभिजन हेर्नुहुने या एफएम सुन्नुहुने सम्पूर्णले थाहा पाउनुहुनेछ। यो पनि एउटा के भने जनचेतनामूलक कार्यक्रम जस्तै हो। भोलिको दिनमा हामीले सेवा सुरु गर्दाखेरि उहाँहरूलाई चाहिँ जुन आवश्यकता हुन्छ त्यो बेलामा चाहिँ यसरी चाहिँ सेवा लिन सक्नुहुन्छ। र साथै यो भनेको एउटा टिमवर्क हो, सहकार्य हो। तपाईँ हामी सबै मिलेर होइन, यो सबै मिलेर गरे पनि कुनै पनि कामहरू चाहिँ हामीले चाहिँ असम्भव छैन। र कुनै पनि एउटा चाहिँ ठुलो प्रोजेक्टहरू सफल पार्नलाई सम्पूर्ण व्यक्तिको चाहिँ भूमिका हुन्छ। हजुर, सञ्चार क्षेत्रको व्यक्ति, स्थानीय व्यक्ति होइन, राजनीतिकर्मी लगायत सम्पूर्ण छ। र विगतका दिनमा पनि यसरी नै हामी चाहिँ सम्पूर्ण चाहिँ हातेमालो गर्दै सहयोग लिँदै अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा र यो पुण्य कामको सुरुवातीको कुराको बारेमा, आफ्नो प्रोजेक्टको बारेमा आधा घन्टाको बसाइमा आएर सम्पूर्ण देशवासी र यो हाम्रा श्रोताहरूलाई
हजुर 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 हजुर,
बताइदिनु भयो। हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु। नमस्ते सर।
धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुरा जुन हामी लुम्बिनीवासी यो पश्चिम क्षेत्रका मान्छेहरूको लागि एउटा खुसीको खबर र चाहिँ यो अवसरको खबरको बारेमा आज चर्चा गऱ्यौँ। यो कार्यक्रम अवधिभर हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ र सहयोग अब विगत 4 वर्षदेखि लगातार दिनुभएको छ। अझै पनि तपाईँहरूको साथ र सहयोग पायौँ भने यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू हामी निरन्तर गरेर यो कार्यक्रमलाई अब कहिलेसम्म सकिन्छ हामी निरन्तर लैजाने प्रयास नै गर्नेछौँ, तर सहयोग चाहिँ तपाईँहरूको चाहिन्छ। यो अवधिभरि सुनेर हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।